चाहिँ हामी कोठामै भात खाने। साथी सुनिल आउँदैछ, सुनिललाई मैले पर्खिरहेको छु। अनि त्यही हो, अब चाहिँ हामी बेलुका बेलुका प्रायः जसो अब कोठामै भात खान्छौँ, किनभने अब तल झर्दाखेरि पनि त अब खासै राम्रो हुँदैन। अनि वहीँ आफ्नै काम गर्ने ठाउँदेखि ल्याउने अनि भात खाने, त्यही हो। अनि हामी अब देखाउँछु नि एकछिनमा भात खाएको ल।
खाने यताको भात नखाने।
तिमी लुगा छोडेर रोटी लिएर आऊ। तिमी अब कतिवटा खाने अथवा भात पनि त्यहाँ अलिकति खाँदा हुन्छ। अनि सब्जी र चिकन ल्याएको छु। अनि किन तल भात खाइरहनु?
यहीँ खाइदिने। त्यो दिन्छ रोटी।
के अरे त्यत्रो स्याङ्जाल दाइहरूले चाहिँ नि उयो ल्याउँदा हुन्छ, थपकन गएर रोटी लिएर आऊ बस।
अनि फोन गरेको म उतैदेखि लिएर आउँथेँ नि खपुस त।
अब ठिकै छ, त्यो पनि मिलाउला न।
अब यहाँ दिनु परेन, अब माग्छु, अब दिन्छ भने दिन्छ नि।
कस्तो दिनु परेन, गएर जाने गएर लिएर आउने नि। त्यत्रो ल्याइरहेछ त उनीहरूले। स्याङ्जाल दाइले सब्जी धरी त प्याक गरेर ल्याइरहेछ, अनि दुई तिनवटा रोटी यसो गोजीमा हालेर ल्याउन सकिँदैन। अब फाइनल्ली सुनिल थारू पनि आइसकेको छ, अब भात खानुपर्छ।
म पनि टालिदिन्छु।
रोटी ल्यायो। यो चाहिँ सब्जी हो,
एउटा, दुईटा, तिनवटा, चारवटा।
यो सब्जी खोल त। यो चाहिँ चिकन हो।
अनि कति धेरै लिएर आएको त फेरि? ल
बस अलिकति मिलाएर बस। चिकन के
म मलाई यतै हालिदिन्छु थोरै थोरै।
राम्रो छ चिकन
कति धेरै दिएको?
छ त।
खाऊ तनक्कै खाऊ।
के भात खाने नझारिकन खाऊ।
मैले चौथी के को झर्छ नि।
छ मैले खोलेको छु। सब्जी चाहिँ त्यति मिठो छैन भन्नु किस्मत ठिकै छ होइन।
ठिकै छ। यहाँ भन्नु चाहिँ कति गुण ज्यादा?
यो चाहिँ ओरिजिनल हो कुखुरा चाहिँ।
कस्तो ओरिजिनल डुप्लिकेट या?
अरे त्यो उनीहरूले ल्याएको त डुप्लिकेट हुन्छ नि त, त्यो स्टोरमा राख्दैन थियो, त्यो चाहिँ हो क्या यो ओरिजिनल।
आजभोलि ओरिजिनल लिन आऊ।
कहिले दिन्छ
म त डेली ओरिजिनल लेख्नुहुन्छ।
डेली त होइन होला, डेली त होइन होला
साँच्चै उस मात्र हुँदैन नि त सबै।
हो र।
हाम्रो 10 कार्टुन भन्दा धेरै आउँदैन, किन्तु के टेन्सन भन्दैछु त। त्यहाँ चेकिङ नभइकन उहाँ झार्न दिँदैन र भन्दैछु त।
त्यो प्लास्टिकमा थुप्रो भात आँट्दो रहेछ है, यो प्लास्टिकमा थुप्रो भात आँट्दो रहेछ नि।
बुझिहाल्छ नि, दुईजना मस्त लाग्छ खान्छ।
एकजनाले चाहिँ मनक्कै खोल्ने
यिनीहरूलाई त तलकै हुन्छ। ग्रिन प्याक त्यो डुप्लिकेट किन लेस, अर्कोले फिर्ता रिटर्न गरिदियो।
र
अनि
त्यो डुप्लिकेट कालो खाले त्यो त बन्दै कामै दिँदैन हो।
उसले रिटर्न गरिदियो भन्छ, तर उनीहरूले यो 2 दिनलाई एउटा टोमा उनीहरूले राखेर चलाइदिन्छन्, थाहा छ?
सन्तोष भाइहरूको पुरै ग्याङै थियो होला नि।
सबै त्यो
चिकन छ है त्यहाँ ग्रेभी अरे।
आमामा कति धेरै सेउ निकालिदिन्छ। कमसेकम होम मिस्त्री त्यो पातले दिनभरिमा 15 पटक उसमा जान्छ स्टोरमा,
हो र चेकको लागि
चेकको लागि। त्यो भएको दिन कसैले छुरीफुरी गर्न पाउँदैन। त्यहाँदेखि डोल्दै डोल्दैन।
हो र
विश्वास लाग्यो भने एउटै खेप जान्छ, एउटै खेप फेरि आइहाल्छ।
मतलब त्यो एरिया छोड्दैन उसले।
उसको ड्युटी मजाले निभाउँछ।
त्यस्तै त हुनुपर्छ नि खासमा।
त्यहाँको यस्तो दिन छ। माने के मिस्त्रीको एउटी से राम्रो से, तर उसले राम्रो गर, म के भन्दैन, उसले आफ्नै ध्यानमा।
मतलब इमान्दारी गर्नु पऱ्यो, उसले केही गर्दैन।
म देख्यो भने भनिहाल्छु, म कराउँछु, तर तिमीहरूले मलाई नदेखायो भने तिमीहरूले जेसुकै गर, मलाई थाहा भएन भन्छ सिधै। उसले आउनुहोस् बुक्का मोबाइल चलाइबस्छ।
त्यो त राम्रो बानी हो।
एउटा ठिकाले हरामी
हो र
हरामी त छैन, तर चेकिङ त्यही पनि त्यस्तै चेकिङ गर्छ क्या लास्टै। भात खाउ न, खाउ न,
भात नखाने तिमी? खाऊ न अनि। म अलिकति खान्छु। कतिवटा रोटी ल्याएको?
चारवटा खाउ न,
चारवटा। लु यति खाऊ,
म खानु त
खाऊ खाऊ। त्यहाँ धेरै छैन।
सब्जी
के सब्जी भयो, चिकन छ।
मलाई पुग्छ चिकन,
मलाई त यति ग्रेभीले भइजान्छ।
मलाई नि पुग्छ।
मेरो है अब खेरो धेरै हुन्छ, अब कहिले काहीँ दालसँग मात्रै खानुपर्ने अवस्था नि हुन्छ।
अब हुन त तल पनि दालसँग मात्रै खानुपर्ने अवस्था हुन्छ, किनभने त्यही आइतबार चिकन दिन्छ।
चिकन छ क्या?
आज के बार
अन्डा छ कि अन्डा? हजुर,
के त्यहाँदेखि त नि आइतबारदेखि बाहेक त अन्डा माछा अन्डा माछा।
हिजो माथि दियो। अप्रुभल चाहियो रे।
के को?
जे पनि गयो।
ए त्यो मिनिस्ट्रीलाई चिकन खाने
नै भयो मलाई। बङ्गाली आउँदैछ।
को बङ्गाली?
कहाँबाट छुट्टी गएको?
आइसकेन र कुन बङ्गाली?
मोटो मोटो थियो नि।
ए हो, थाहा छ, थाहा छ। त्यो कहिलेको अझै आएको छैन?
तिम्रो सबसे लामो छुट्टी गएको हो, 4 महिनाको। आफू जस्तै 4 महिनाको छुट्टी गएको नि।
कसरी मलाई 4 महिना भएको त?
आफू 3 महिनाको त बस्छ नि, 1 महिना धेरै बस्यो।
3 महिनाको त तिमी पनि गएको
3 महिना म पनि भएँ, तिमी 10 दिन धेरै बस्छ नि त।
10 दिन के हो र,
त्यो त भात खाऊ।
त्यति नै खाने?
अँ,
रोटी कतिवटा खायो
चारवटा
अनि त्यति नै नभएको।
भात खाइदेऊ। घरबाट म यति पनि खाँदैन।
भात त थुप्रो पो खाइयो त आज त, मैले त धेरै खाएँ त भात त। अनि भात त धेरै खाएँ त, यो सब्जी अलिक मिठो भयो कि त्यही भएर।
है, फर्सीको सब्जी पनि ठिक छ, ठिक छ।
अब यो सबै आइए कस्तो डढेलो पिरो हो सब्जी चाहिँ पिरो होला कि चिकन चाहिँ
खै म थाहै पाएन हो कुन पिरो छ आज त।
यसमा राख्नु ल, यसमा
आज यो
त्यसलाई यो प्लास्टिकमा खप्ट्याउनुपर्छ है।
कौनलाई यसलाई
अँ यो पनि एक्स्ट्रा होइन त, अँ त्यही खप्ट्याइदियो, खप्ट्याइराख अहिले होइन, पहिला धोएर आउँ है, अनि त्यसपछि त्यसलाई हालौँ।
अँ हालौँ होइन।
यतिकै हुँदा भइहाल्छ नि।
यो फेरि यो पानी यसो धोएर टोइलेटमा बिस्तारो हालेर पखाल्नुपर्छ है। पानी पानी भएर दिएको थिएँ।